ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका बर्दियाका बिवेक पंगिनीको मृत्यु भएको छ। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। अस्पतालमा उपचारका क्रममा बुधबार उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। पढाइमा निकै तेज पंगिनी भौतिक शास्त्रमा पीएचडी गर्न छात्रवृत्तिमा विक्रमसम्म 2079मा अमेरिका गएका थिए। पार्किन्सन्सले थला परेकी आमाको मृत्यु भएपछि उनी नेपाल फर्किएका थिए। आमाको काजक्रिया सकेपछि अमेरिका फर्किने तयारीमा रहँदा उनको स्वास्थ्यमा समस्या देखिएको थियो। स्वास्थ्य परीक्षण गर्दा विवेकलाई ब्रेन ट्युमर देखियो। उनी क्यान्सरको चौथो स्टेजमा पुगेको रिपोर्ट आयो। त्यस लगतै उनी उपचारका लागि अमेरिका गए। पारिवारिक स्रोतका अनुसार विवेकको अमेरिकाको अस्पतालमा 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयसम्म गर्नुपर्ने चिकित्सकले बताएपछि उनको परिवार आर्थिक सहयोग जुटाउन लागेको थियो। गो फन्ड मार्फत उनीहरूले 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन गरे। त्यस्तै ब्याङ्क खातामा पनि सहयोग आयो। पत्नी सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटर र टिकटकबाटै सार्वजनिक गरिरहन्थिन्। श्रीमानलाई बचाउन सम्पूर्ण बलबुत्ता खर्चिरहेको उनले आज हारेकी छन्। सामाजिक सञ्जालमा उनीहरूका धेरै शुभचिन्तक छन्। दाम्पतिक रूपमा उनीहरू मुनामदन जस्तै भनेर धेरैले प्रशंसा गर्छन्। सृजनाको असीम प्रेम र समर्पणलाई धेरैले आदर्श नारीको रूपमा व्याख्या गर्छन्। श्रीमानको अवस्था नाजुक बनेपछि सृजनाले ससुरालाई खबर गरेकी थिइन्। परिवारका अनुसार विवेकका पिता मिनराज पंगिनी अमेरिका प्रस्थान गरिसकेका छन्। 4 महिना अगाडि मात्रै विवेकका दाजु विपिनको पनि सडकमा दुर्घटना भएर मृत्यु भएको थियो।